सिटिजन एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। नाबालिका बलात्कारको आरोपमा अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। जोशीलाई उक्त प्रकरणमा सहयोगी भूमिका खेलेको आरोप लागेको थियो। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहु र नवलपरासी पूर्वमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपरासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। नवलपुर अदालतको फैसला विरुद्ध पलले उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। गत फागुन 11 गते नाबालिकाका बाबुले पल विरुद्ध तनहु र नवलपुर जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। त्यसपछि फरार रहेका पलले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहु पुगेर आत्मसमर्पण गरेका थिए। न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले अभियोगको दाबी नपुग्ने फैसला गरेको अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय तनहुँले गएको फागुनमा पल विरुद्ध अधिकतम 14 वर्ष कैद सजायको माग गर्दै अभियोग पत्र अदालतमा दर्ता गरेको थियो। नाबालिग गायिकाले झुटो प्रेमको बहाना गरेर पोखरा, तनहु र नवलपुरमा पटक पटक पलले बलात्कार गरेको भन्दै उनका परिवारले तनहु प्रहरीमा उजुरी दिएका थिए। जिल्ला अदालत तनहुँले अभियोगमा दाबी नपुग्ने भनेको छ। यसको अर्थ बलात्कारको मुद्दाबाट उनलाई सफाई मिलेको छ। पीडित परिवारले नवलपुर प्रहरीमा पनि जाहेरी दिएका थिए। त्यहाँ सरकारी वकिलले बलात्कार मुद्दा चलाएका थिए। नवलपुर अदालतले उनलाई बलात्कार मुद्दाबाट पनि सफाई दिएपछि बाल यौन दुर्व्यवहारमा 2.5 वर्ष कैद सजाय सुनाएको थियो। यसैबीच पल शाहलाई तनहुँ जिल्ला अदालत तनहुँले जबरजस्ती करणीको अभियोगमा सफाई दिएको छ। तर शाह विरुद्ध जिल्ला अदालत नवलपुरले बाल यौन दुरुपयोग कसुरमा सजाय तोकेको हुँदा उनी तत्काल थुनामुक्त भने हुने छैनन्। जिल्ला अदालत नवलपुर र जिल्ला अदालत तनहुँमा अलग अलग समयमा भएको जबरजस्ती करणी कसुरमा पल शाह विरुद्ध अलग अलग अभियोगको दायरा दर्ता भएको थियो। शाहलाई नवलपुर जिल्ला अदालतले जबरजस्ती करणीको कसुरमा सफाई दिए पनि प्राप्त प्रमाण र सबुतहरूको आधारमा बाल यौन दुरुपयोगको कसुरमा दोषी ठहर गरेको थियो। बाल यौन दुरुपयोगको कसुरमा पललाई 2 वर्ष 6 महिना कैद सजाय र पीडितलाई 10 लाख जरिमाना भराउने अदालतको फैसला रहेको थियो। तनहुँ जिल्ला अदालतले भने उनलाई पूर्ण रूपमा सफाई दिएको छ। तनहुँबाट पूर्ण रूपमा सफाई पाए पनि पल शाहले नवलपुरको कैद सजाय भुक्तान नभइसकेको हुँदा उनी अहिले तत्कालै कैदमुक्त भने हुने छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार मन्त्री परिषदलाई विस्तार गरेका छन्। पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गर्ने 7 मध्ये 5 दलका सरकारमा सहभागी भएका छन्। जनता समाज पार्टी र नागरिक उन्मुक्ति पार्टी भने अहिले सरकारमा सहभागी भएका छैनन्। सत्ता साझेदार दलहरूले यसपालि नयाँ अनुहारलाई मन्त्री बनाएका छन्। नयाँ दलका रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले मात्र होइन, पुराना दलहरूले पनि नयाँलाई अवसर दिएका छन्। अहिले प्रचण्ड सरकारमा मन्त्री र राज्यमन्त्री बनेका 23 मध्ये 15 जनाले पहिलो पटक मन्त्रालयको काम सम्हाल्ने अवसर प्राप्त गरेका छन्। आज मात्रै उपप्रधानमन्त्री एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा राजेन्द्र प्रसाद लिङ्गदेनले जिम्मेवारी सम्हालेका छन्। नवगठित मन्त्री परिषदमा रेखा शर्मा संचार तथा सूचना प्रविधि, विक्रम पाण्डे शहरी विकास, ज्वाला कुमारी शाहले कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी पाएका छन्। त्यस्तै दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, राजेन्द्र कुमार राई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, अब्दुल खानले खानेपानी मन्त्रीको जिम्मेवारी प्राप्त गरेका छन्। त्यसैगरी डाक्टर विमला राई पौडेल परराष्ट्र, पदमगिरी स्वास्थ्य तथा जनसंख्या, भगवती चौधरी महिला बाल विकास तथा ज्येष्ठ नागरिक, हरिप्रसाद उप्रेती रक्षा, सुदन किराती संस्कृति पर्यटन तथा नागरिक उड्डयन, अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि, डोलप्रसाद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी प्राप्त गरेका छन्। यस्तै ध्रुवबहादुर प्रधानले कानून न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारी सम्हाल्दा सुशीला सिरपाली ठकुरीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, डाक्टर तोशिमा कार्की स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री र दिपबहादुर सिंहले ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्रीको जिम्मेवारी प्राप्त गरेका छन्।
लामो समयदेखिको चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय बनाएकी डाक्टर तोशिमा कार्कीले स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा डाक्टर तोशिमालाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका हुन्। 10 वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रिय डाक्टर तोशिमाले स्वास्थ्य तथा जनसंख्या मन्त्रीकै आकांक्षा राखेकी थिइन्, तर उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले गृह, शिक्षा र श्रम मन्त्रालय लिएपछि तोशिमा राज्य मन्त्री बनेकी हुन्। राजनीतिक समीकरण बदलिएर प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुँदा उनी राज्यमन्त्री बन्न पुगिन्। तोशिमा राज्यमन्त्री भए पनि अपेक्षा भने उनीहरू अरू मन्त्री भन्दा कम छैनन्। अब पैसा नभई उपचार नपाई कसैको मृत्यु नहुने पनि उनले पदभार ग्रहण पश्चात बताएकी छन्। मन्त्रालय भागभण्डामा जनमत पार्टीले असन्तुष्टि जनाएको छ। मंगलबार गरिएको मन्त्री परिषद विस्तारमा जनमत पार्टीलाई खानेपानी मन्त्रालय परेको थियो। खानेपानी मन्त्रालय अस्वीकार गर्दै मन्त्रीको जिम्मेवारी पाएका अब्दुल खान कार्यभार सम्हाल्न गएनन्। पार्टीसँग छलफल नगरी मन्त्रालयको बाँडफाँड गरिएको प्रति आफ्नो दलको असहमति रहेको पनि खानले बताएका छन्। प्रधानमन्त्रीसँग भएको सहमति अनुसार कार्यविभाजन नभएको उनले बताए। हाम्रो चाहना अनुसारको मन्त्रालय पनि भएन भन्दै खानले भने छलफल नै नगरी तोकिएको मन्त्रालयमा कार्यभार कसरी सम्हाल्ने भनी दुखेसो पनि पोखेका छन्। आइतबार भएको हवाई दुर्घटनापछि नवनियुक्त पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई सुरक्षामा कडाई गर्न सरकारवालासँग सहकार्य गर्ने बताएका छन्। मंगलबार पर्यटन मन्त्रालयमा पदबहाली गर्दै उनले हवाई यात्रालाई जोखिमबाट मुक्त बनाउन प्रयास गर्ने बताएका हुन्। पोखरामा भएको जहाज दुर्घटनाबारे नेपाल नागरिक उड्डयन प्राधिकरणसँग आजै बैठक बस्ने उनले जानकारी दिएका छन्। मन्त्री किराँतीले हवाई क्षेत्र किन असुरक्षित भयो, यो क्षेत्रमा के कस्ता कमजोरी छन् भन्ने बारे प्राधिकरणसँग जानकारी लिने पनि बताए। मन्त्रालयमा पदभार ग्रहण गर्न पुगेका मन्त्रीले अहिले देश शोकमा रहेको भन्दै खादा माला नलगाइदिन आग्रह गरे। माला किन्ने पैसा सहयोग गर्ने पेटिकामा राख्न आग्रह गर्दै उनले आफ्नो तर्फबाट एक महिनाको रकम सहयोग पेटिकामा राख्ने पनि बताएका छन्। पोखरामा भएको यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 46 जनाको शव काठमाडौँ ल्याइएको छ। पोखरामा पोस्टमार्टम हुन नसकेका 46 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ल्याइएको हो। आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 3वटा शव आफन्तको जिम्मा लगाइएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम सकेपछि आवश्यक प्रक्रिया पूरा गरेर 3वटा शव आफन्तको जिम्मा लगाइएको कास्की जिल्ला प्रहरी प्रमुख अजय केसीले जानकारी दिएका छन्। प्रहरी प्रमुख केसीका अनुसार विदेशी यात्रु चालक दलका सदस्य र पहिचान नभएका 46वटा शव आज काठमाडौँ पठाइएको हो। शव लिनका लागि नेपाली सेनाको हेलिकप्टर सोमबार नै पोखरा गएको थियो। बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमरकटेलले विश्वासको मत प्राप्त गरेका छन्। उनलाई 105 सांसदले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 9 दिनमा उनले विश्वासको मत प्राप्त गरेका छन्। प्रदेश सभाका सभामुख भुवन पाठकले प्रस्तावको पक्षमा 105 र विपक्षमा 3 मत खसेको सदनलाई जानकारी दिए। 110 सदस्यीय प्रदेश सभा र एकजना सांसद अनुपस्थिति रहेका थिए। जमरकटेलले प्रदेश सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको पनि विश्वासको मत प्राप्त गरेका छन् भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने 7 मध्ये 6 दलले उनलाई विश्वासको मत दिएको हो। पुष 25 गते मुख्यमन्त्री नियुक्त हुँदा जमरकटेललाई नेपाली कांग्रेसले समर्थन गरेको थिएन। नेपाली कांग्रेस कार्य सम्पादन समितिको मंगलबार बिहान बसेको बैठकले मुख्यमन्त्री जमरकटेललाई विश्वासको मत दिन संसदीय दललाई निर्देशन दिने निर्णय गरेको थियो। प्रतिनिधि सभाको सभामुख चयन गर्न सांसद सचिवालयले कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार बुधबार दिउँसो 1 देखि 4 बजेसम्म सभामुखमा उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्नेछन्। एकजना भन्दा बढीको उम्मेदवारी परेमा सभामुख चयन गर्न बिहिबार मतदान हुनेछ। मध्य प्रदेश सभाको सभामुख पदमा नेकपा एमालेका रामचन्द्र मण्डल निर्वाचित भएका छन्। सभामुख चयनका लागि मंगलबार भएको मत विभाजनमा मण्डलले 74 मत प्राप्त गरी विजयी भएका हुन्। 107 सदस्यीय प्रदेश सभामा बहुमत पुर्याउन 54 मत आवश्यक पर्छ। सत्ता गठबन्धनका दलहरू नेकपा एमालेका, जनता समाजवाद, जनमतका, लोसपा, माओवादी केन्द्रका, राप्रपाका, नेपाल संघीय समाजवादीका र राष्ट्रिय सांसदको समर्थनमा मण्डल सभामुखमा निर्वाचित थिए। विपक्षमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले मतदान गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक बालुवाटारमा सम्पन्न भएको छ। आफूलाई विश्वासको मत दिने सबै दलहरूलाई प्रधानमन्त्री प्रचण्डले बैठकमा बोलाएका हुन्। बैठकमा सभामुख निर्वाचन, राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे छलफल भएको थियो। बैठकमा नेपाली कांग्रेसबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, रामचन्द्र पौडेल, रमेश लेखक छन्। यस्तै नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल र शंकर पोखरेल उपस्थित थिए। यस्तै बैठकमा एकीकृत समाजवादीबाट माधव नेपाल, नेपाल समाज पार्टीका बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने पनि उपस्थित भएका थिए। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीबाट अब्लुक खान, यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि उपस्थित भएका थिए। हवस् त आजलाई सिटिजन फटाफट यति नै, बिदा दिनुहोस्, नमस्ते।